सम्पूर्णलाई। अनि आज चाहिँ हामी अब भव्य कार्यक्रममा जाने वाला छौँ। हामी होटल भव्य होटलमा जानेछौँ। त्यो होटल चाहिँ एकछिनपछि देखाउनेछु। त्योभन्दा पहिले चाहिँ आज बिहान ध्यान स्यान गरिसकेपछि खाजा खाइसकेर अहिले चाहिँ घाम पनि मजाले लागिरहेको छ कोठामा। अहिले म चाहिँ हल्का यहाँ यो पुरा देखाउन मिल्दैन, हल्का यहाँ यो चेक गरिरहेको छु। यो अस्ति एक्जाम गरिएको जुन प्रश्नको उत्तर दिएको पेपर छ, त्यो पेपरले चेक गरेर मार्क दिने काम गरिरहेको छु। होटल म्यारिटमा आएका छौँ। यहाँबाट अब माथि जाने तर्खरमा कति तलमा हो? टपमा हो।
अब हामी लन्च खान माथि जाँदैछौँ।
आज चाहिँ भएको सम्पूर्ण गुरुहरू जम्मा हुने दिन रहेछ।
कहाँ पुगेछ भन्नु पहिला।
अहिले चाहिँ अब यहाँ
कुन होटल
नागबरी म्यारिट होटलको लिफ्टमा बसिरहेछ। आइपुग्यो अब प्रसिद्धले। ल कुन पनि आइपुगेछ है, सबै आएछ सम्पूर्ण। रिम्पोछेको यहाँ बस्ने ठाउँ यहाँको भरे छ। अब यहाँनिर ल चाङ्चु भाइ पनि आइपुगेछ है। भाइहरूले ल टेस्टीले छ है, सन्चै छ है। ओहो सबै गुरुहरू त यहाँ बसिरहनु भएको रहेछ। सम्पूर्ण ल टेस्टीले एकचोटि एक मुष्टमा टेस्टीले ल सम्पूर्णलाई टेस्टीले अब सबै यहाँ जम्मा भएको छ है।
अरूलाई कन्टेन्ट पाए त।
त्यही त सजाइराखेर चाहिँ खुट्टा बारेर आज चाहिँ भोपाल, अघि मैले भोपाल हुन्छ भनेको थियो, त्यो चाहिँ त्यही हो। होटल म्यारिटमा चाहिँ हामी आएका छौँ। अहिले यहाँ माथि लोगो देख्न सक्नुहुन्छ। अनि यहाँ साथीभाइहरू सबै जम्मा भएको छन्। अनि म चाहिँ यहाँ यस्तो गरी आएको छु। सम्पूर्णलाई फेरि फेरि स्वागत छ। भित्रको यहाँ भेज खानाहरू सजिरहेको रहेछ। पनि बिर्सेर बर्बाद भएर कि यहाँबाट किन्नु त। ल हामी ओहो त्यहाँ फोटो के राम्रो आएको छ, यहाँ देखाउ त फोटो, फोटो देखाउ भनेको। ल चट्टसँग बसिरहेको छ, हामी चाहिँ अब पर्खिरहेको छ। यहाँको बसिरहेको छ। स्वागत छ खिम्बु। आज हामी यहाँ किन आएको एक छोटकरीमा भनिदिनु त खिम्बु दमा।
नमस्ते हजुर सम्पूर्णमा। आज हामी विशेष गरी हाम्रो आदरणीय क्याप्टे अनि लामा रिम्पोछेले आज हाम्रो सम्पूर्ण गुरुवर्गहरूलाई अनि भोजनको लागि निमन्त्रण गर्नुभएको छ। यो चाहिँ होटल म्यारिटमा अनि सम्पूर्ण गुरुहरू भेला भएर अहिले हामी एकदम उत्साहको साथ बसिरहेका छौँ।
है हल्का स्वर भाषा छ, अस्ति रुगा लाएर हो क्या?
रुगा लागेछ।
ए साथीहरू, मुसु मुसु हाम्रो हेटौँडाको गुरु प्रमुख गुरु पेमा छिरिङ लामा, त्यसै गरी अब यहाँको लोपेनहरू बसिरहनु भएको छ, लोपेन दातेन। त्यहाँबाट सम्पूर्ण लोपेन खेम्पोहरू अघि नै देखाइसकेका छन्, आउनु भएका छन्। यहाँ गुरुहरू पर्खिरहनु भएको छ। त्यसले आज के को कार्यक्रममा यहाँ उपस्थित हुनुभयो?
आज हाम्रो यहाँ अब वार्षिक कार्यक्रम सकेको अनि सबैजना हाम्रो फ्यामिलीहरू खास गरी हाम्रो सबैजना पाटनको भयो, कुशलको भयो, सबैजना मिलेर खाना खाउँ भनेर भन्नुभएको रहेछ।
उपलक्ष्यमा भेला हुने,
यस कारणले
हामी यहाँ बेला भएको जम्मा भएको। अनि खेम्पो पेमा ग्याल्पोलाई टेसी दिले अनि हाम्रो खेर चाहिँ मुहानलाई टेसी दिले, यहाँ खेम्पो तेन्जिन टेसी दिले। अब आज चाहिँ टेसी दिले भइसक्यो। अनि छोटकरीमा केही आज किन भेला भएको भनिदिनुहोस् न।
नमस्ते। अब यो आज हामी म्यारिट होटलमा छौँ। हाम्रो गुरु बाउ, गुरुआमा र हाम्रो अवतारी तिनजनाको अब सल्लाह अनुसार हाम्रो सबै परिवार फर्पिङ, टुसल, चक्रपातका जति पनि खेम्पो, लोपेन र लोपनमा सबै अनि अब सहयोगीहरू यहाँ उपस्थित भएर गुरुबाट आशीर्वाद, गुरुको अनि भोजन उपस्थित भएको छ।
हजुर ल, चिसो के मलाई यस्तोले ल भाग्यो त ल बिन्दा। पाल्नुभयो। उताबाट के छ यहाँबाट सफा। यहाँ बाहिर बस्नुहुने चाहिँ क्या। दिल्ली नभए अनि नभए त्यसो दिल्ली लोपन नभए रिम्पोछे फेस र। रिम्पोछे तिनजना रिम्पोछे पाल्नुभयो, यहाँनिर विराजमान हुनुभयो। अब गुरुहरूले क्रमशः दर्शन गर्दै हुनुहुन्छ। गुरुहरू त्यहाँ रिम्पोछेलाई दर्शन गर्नुको व्यस्त छ। यहाँ पालैसँग दर्शन गरिरहेछ। लगभग सबै आइसकेको छ। खाना लिन सुरु भएको छ।
ल, के के हाल्दैछ? सबै हाल्यो भने अनि फेरि त्यहाँ सुप चाहिँ कसरी हाल्ने?
पहिलो गाँसको सुप चाहिँ भयो, हेर्नु। खुब मिठो छ। साथीहरूले खाना लिइरहेको छ मजासँगले।
ल।
बिरयानी अलि हाल्यो है त। एकदम राम्रो है। यो चाहिँ
आलुदम, आलुदम।
है, आलु है।
आलु मात्र छ यसमा।
भेज करी।
यो सबै भेज रहेछ यो त। पनिर, यो पनिर रहेछ, यो भेज रेड करी रहेछ। ल।
आज त भेजको लागि रहेछ।
यो सबै भेज रहेछ। उता अब उता लास्ट मासु छ कि, मासु सबै लास्टमा छ।
मासु नखाने हो। मासु खाने टोफु रहेछ होइन?
यो टोफु हो, टोफु रहेछ। टोफु रहेछ।
है, अहिले अब बिस्तारै खाउँला नि त। रिम्पोछे, जो बालामे तमचु रिम्पोछे, बालामे जिते रिम्पोछे, སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། བླ་མའི་ཞབས་ལ་མཆོད་པ་འབུལ། ल, टेस्ट गरिहाल्नु।
ल, सुरुमा राइस, भेज बिरयानी।
बिरयानी। भेज बिरयानी खाइहेर्नु त ल। कस्तो छ टेस्ट?
दामी।
ठिक छ ल। ल, त्यसो भए म पनि अब टेस्ट गरिहेरौँ ल यो भेज बिरयानी कस्तो छ यो। राम्रो छ है। अब क्यापुचिनो बन्दैछ त्यहाँनिर, बटन थिचेपछि ठ्याक्कै यहाँ क्यापुचिनो बन्दैछ। हँ? हो, होइन, हामी उभिरहेको छ, हामी ल्याइहाल्छ। किन दुःख तपाईँलाई? कफीको लागि बसिरहेको छ।
तपाईँहरू बस्नु, म ल्याउँछु।
हँ? होइन, हामी आफै लान्छ। म त आयो त ल। म त किन पऱ्यो, के भयो? म त यहाँ क्रिम कफी खाएको। ए, ल।
के हुँदैछ आज?
यहाँ कफीमा पर्खिरहेको थिएँ, कफी। साइकलमा रहेछ है यो कफी। यसो गरेर लाने कफी, कफी चलाउने के अरे, कफी घोल्ने यो स्पुन।
यो चाहिँ नखाऊ है।
यो नखाऊ, यो बिस्कुट के खाने?
त्यो पनि खप्सी रहेछ। ओ, यो रहेछ नि त। कफी खानेहरू खाइरहेछ। हो, हाम्रो यहाँ अँध्यारो जित्दो रहेछ लम्बु दाइ, यता बस्नु त, हल्का इन्टरभ्यू लिनु न।
सदाबहार पुरुष।
सदाबहार, सदाबहार कहिल्यै बुढो नहुने मान्छे होइन, सदाबहार एभरग्रिन होइन, सदाबहार गुरु अनिल कपुर भन्दा खतरा नि। अनिल कपुर बुढो केसी त बुढो भइसक्यो त, उहाँ बुढो कहिले नहुने कि। अनि आज चाहिँ
धीरेन शाक्य। धीरेन शाक्य।
धीरेन शाक्य हो।
नेपालको फेरि धीरेन शाक्य फेरि बुढै हुँदैन।
कहिल्यै बुढो हुँदैन। हाम्रो लम्बु दाइ त्यो सोनमको ज्याकेट लगाउनु भएको छ, त्यही त नयाँ नयाँ हरेक पार्टीमा नयाँ नयाँ ज्याकेट लगाएर आउँछ। अस्ति पनि अर्को ज्याकेट, न्यू ज्याकेट लगाएर चाहिँ सोनम ज्याकेट, यो ज्याकेट चाहिँ मलाई दिनु पऱ्यो। हामी एउटै ज्याकेट लगाएर त 3 बार 4 वर्षसम्म हरेक वर्षमा हरेक पार्टीमा नयाँ ज्याकेट लगाउँछ कि। के लिएर आएको फेरि?
यो कालो कालो कफी।
है।
कालो मान्छेले कालो कफी खानुपर्छ।
कालो कफी, कालो कफी चाहिँ फेरि स्वास्थ्यको लागि राम्रो हुन्छ नि है।
अलिकति निन्द्रा हराउँछ, फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ, जिउ पनि फ्रेस हुन्छ।
है। है, ल।
अमिलो पानी एउटा खानु पऱ्यो।
अमिलो पानी मलाई एउटा ल्याइदियो ल।
तातो पानी एउटा ल्याउनु।
यति कफीको लाइन बसिरहेको छ, अझै सकेको छैन। यिनीहरू बसेको ठाउँ मिलाउँदैछ। भिडियो पनि भइसक्यो। सेसे। यस्तो छैन। म चाहिँ पाल्ने तर्खरमा हुँदैछ भयो। अनि अब रिम्पोचेलाई हार्दिक हार्दिक भन्ने शब्द पनि छैन।
आभार छौँ हामी धेरै धेरै।
हार्दिक आभार छौँ होइन।
हजुर।
ल, यहाँ खेम्पोले हात हलाउँदैछ। बिस्तारै बिस्तारै सबै जाँदैछन्।
टुङ्ग्यो।
आज हाम्रो कार्यक्रम टुङ्ग्यो।
टुङ्ग्यो, ठुलो कार्यक्रम टुङ्ग्यो आज।
अनि सब्सक्राइब पनि बढिरहेको छ, अनि अझै पनि बढाउँदै बढाउँदै
बढ्दै जानु पऱ्यो, साथ सहयोग गर्दै जानु पऱ्यो।
बढ्दै जानु पऱ्यो।
यसरी नै अघि बढ्नु पऱ्यो हामी पनि।
हस् त, नमस्ते, फेरि अर्को एपिसोडमा भेटौँ ल। सुइसे। हामी पार्किङमा आइपुग्यो ल। अब पार्किङबाट हामी हिँड्दैछौँ फर्किनेवालामा।